नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी लोकसेवाको शाखा अधिकृत पदको जीके तर्फको सेट लिएर आएका छौँ, जुन चाहिँ 2081 असोज 9 गते तयार पारिएको हो। र यो भिडियो चाहिँ आज हामीले अलिक पछि पब्लिस गर्न लागिरहेका छौँ। र आज चाहिँ हामी लोकसेवाको यो 100वटै क्वेसन भएको पिडिएफ हो, तर हामीले चाहिँ जीके को मात्र भिडियो राख्नेछौँ। र यसको लागि चाहिँ 100 पूर्णाङ्क हुन्छ, प्रत्येक प्रश्नको एक अङ्क भार हुन्छ। कतिपय नयाँ साथीहरूलाई थाहा नहुन सक्छ, जानकारी पाइहाल्नुभयो। र यसको लागि चाहिँ समय 1 घन्टा 30 मिनट हुन्छ पुरै 100वटा क्वेसनको लागि। त्यसमा चाहिँ इङ्ग्लिस र आइक्यू अनि 50वटा जीके, 25वटा इङ्ग्लिस 25वटा आइक्यू, अनि त्यसपछि 100वटा गरेर 100वटा हुन्छ। अब हामी ढिलो नगरी जीके तर्फको क्वेसन प्र्याक्टिस गर्नतर्फ लागौँ है त। पेन भेटिरहेको थिएन, ल अब सुरु गरौँ है त। पहिलो क्वेसन छ, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता नागरिक छानबिन आयोग सम्बन्धी विधेयक कहिले प्रमाणीकरण भयो? यो चाहिँ चारवटा अप्सन छन्। यसमध्ये 2081 भदौ 13, 2081 भदौ 14, 2081 भदौ 15 र 2081 भदौ 16। यसको राइट एन्सर हो अप्सन ए 2081 भदौ 13। यो अलि सानो भयो, म यसलाई ठुलो बनाउँछु है त, यत्रो जति बनाउँदा ठिकै होला। ल, 2081 भदौ 13, यसको सही एन्सर 2081 भदौ 13 हो। त्यस्तै घरको बाघ वनको स्याल भनेर चिनिने राजा को हुन्? यो चाहिँ राजा नभएर यहाँ चाहिँ प्रधानमन्त्री हुनुपर्छ है। भन्नु है साथीहरू, यो अलिकति मिस्टेक भएछ, राजा होइन प्रधानमन्त्री हो। प्रधानमन्त्री चाहिँ हो है, प्रधानमन्त्री चाहिँ हो, राजा होइन। त्यसैले राजामा टिक लाउनु हुँदैन। त्यसैले एन्सर यसको चाहिँ वीर शमशेर, बीमा चन्द्र शमशेर, सीमा भीम शमशेर र डीमा जुद्ध शमशेर। कमेन्ट गर्नुहोला तपाईँहरूलाई लागेको एन्सर। यसको एन्सर चाहिँ अप्सन बी चन्द्र शमशेर हो। यो समहेर भएछ, शमशेर हो है, यो अलिकति मिस्टेक भएछ। त्यस्तै यो चाहिँ आर्थिक गणना, आर्थिक सर्वेक्षण क्वेसन नम्बर 3 मा छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको कुल वन क्षेत्र कति रहेको छ? यसको अप्सन छ 45.31%, 41.6% र 47.74% र 46.02%। र यसको सही एन्सर हो अप्सन ए 45.31%। त्यस्तै अप्सन क्वेसन नम्बर 4 मा छ, ओके टेक्सस 100 केसँग सम्बन्धित छ? अप्सन ए वातावरण प्रदूषण नियन्त्रण गर्ने विधिसँग, अप्सन बी वातावरण क्षेत्रको पुरस्कारसँग र अप्सन सी वातावरणीय गुणस्तर मापदण्ड जनाउने अन्तर्राष्ट्रिय प्रमाण चिन्ह सम्बन्धी र अप्सन डी छ सवारी प्रदूषण मापदण्ड। र यसको सही एन्सर हो अप्सन सी वातावरणीय गुणस्तरीय मापदण्ड जनाउने अन्तर्राष्ट्रिय प्रमाण चिन्ह, यो एन्सर। त्यस्तै अब क्वेसन नम्बर 5 मा छ, त्यस्तै क्वेसन नम्बर 5 मा छ, विभिन्न विधाका पिता सम्बन्धमा जोडा मिलाउनुहोस्। यो चाहिँ लेभल 2 लेभल 3 को क्वेसन हो। अब यसमा चाहिँ चारवटा जोडा मिलाउनु पर्ने हुन्छ। अप्सन हेरेर पनि कतिपय कुरा थाहा हुन सक्छ तपाईहरुलाई। जस्तो फादर अफ फिजिक्स अप्सन यो सी यहाँनिर हुनु पर्थ्यो, अलिकति मिस्टेक भयो, ल ठिकै छ, केही छैन। ल यसमा चाहिँ अप्सन हेर्न मिल्दैन, अप्सन हेर्न भन्दा नि भन्न मिल्दैन। अब यसको अप्सन तपाईहरुले देखिहाल्नु भएकै छ हैन। अब जस्तो यहाँ दिएको छ father of physics, father of physics भनेर चाहिँ कसलाई चिनिन्छ त? फादर अफ फिजिक्स भनेर आर्किमिडिजलाई चिनिन्छ, 1D है। त्यस्तै फादर अफ कम्प्युटर भनेर चार्ल्स ब्याबेज, अप्सन सी। त्यस्तै फादर अफ एक्सपेरिमेन्ट भनेर आर्किमिडिजलाई चिनिन्छ, अप्सन बी। अनि फादर अफ जियोमेट्री भनेर चाहिँ युक्लिडलाई चिनिन्छ, यो ए। त्यसैले अब हामीले यो जोडा अनुसार कुन चाहिँ अप्सन मिल्यो होला त, तपाईहरुलाई के लाग्छ? यो जोडा अनुसार चाहिँ अब 1 को डी अनि आईको सी अनि आई थर्डको बी अनि त्यस्तै 4 को ए। अब यहाँ अरू अप्सनमा मिल्दैन, त्यसैले यो अप्सन राइट हो, अप्सन सी एन्सर है, अप्सन सी एन्सर हो। यो अलिकति अप्सन सी एन्सर। त्यस्तै अब अर्को छ क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 मा मातृभूमि राष्ट्रिय सम्मान 2080 कसलाई प्रदान गरियो? यो समसामयिक अन्तर्गतको क्वेसन हो। यसमा चाहिँ अप्सन छ एमा प्राध्यापक डाक्टर जगमान गुरुङ, बीमा प्राध्यापक डाक्टर चित्रबहादुर बुढाथोकी, सीमा चित्राङ्गद बराल र अप्सन डी नारायण पाण्डे। यसको राइट एन्सर हो अप्सन ए प्राध्यापक डाक्टर जगमान गुरुङ। त्यस्तै अप्सन सीमा छ, सरी, त्यस्तै क्वेसन नम्बर 7, स्क्रोल भइरहेको छैन क्या, सरी स्क्रोल भएन क्या, स्क्रोल हुनु पर्थ्यो। अब यसरी गरौँ स्क्रोल, यति जति राखौँ न। त्यस्तै क्वेसन नम्बर 7 मा छ, दिएका मध्ये कुन भनाइ सही छ? आईमा छ कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री फत्तेजङ शाह थिए। शनिबार बिदा बीमा छ, दुईमा छ शनिबार बिदा दिने चलन भीमसेन थापाले चलाएको होइन। यहाँ होइन भनेर सोधे हो या होइन, या हो भन्नु भने र होइन भन्नु भने यहाँ यस्ता कुराहरूमा घुमाउन सक्छ। तपाईँहरूले यस्तो कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ। अब जस्तो यसमा चाहिँ कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री फत्तेजङ शाह थिए, यो सही भनाइ हो। अब यो शनिबार बिदा दिने चलन चाहिँ भीम शमशेरले दिएको हुनुपर्छ, त्यसैले यो चाहिँ बी चाहिँ गलत छ अथवा आइआई गलत छ। त्यसैले यसको सही एन्सर हो, यसको सही एन्सर हो चाहिँ, यसको सही एन्सर हो सी, आई मात्र सही। ल कहाँ पुग्यो, टेन्सन भयो त। ल के भयो यार यो, छ्या ए दिमाग खराब भयो छ्या, के भयो त यो? यहाँ थियो त पेज त, कहाँ गयो यो त, खतम हुँदो रहेछ त, यो तनाव बनाइदिँदो रहेछ। कहाँ थिचिएछ र त्यस्तो भयो।
ल त्यस्तै सरी अलिकति यहाँ कता क्र्याक भयो क्या। त्यस्तै अब हामी क्वेसन नम्बर 8 मा छौँ। 2080 फागुनसम्मको सर्वेक्षण अनुसार नेपालमा पर्यटकको, यहाँ पर्यटक हुनुपर्ने, पर्यटन भन्छ, पर्यटकको औसत बसाइ कति रहेको छ? यसमा चाहिँ अप्सन एमा आर्थिक सर्वेक्षण हेर्न सक्नुहुन्छ तपाईँहरूले, यसमा त्यो सबै डिटेल छ। अब यसमा नि एन्सर त भन्छौँ हामी, तर डिटेल हेर्नका लागि आर्थिक सर्वेक्षण हेर्नुपर्ने हुन्छ र तथ्याङ्क किताब भनेर हामी चाँडै निकाल्न लागिरहेका छौँ, त्यसमा पनि हामी राख्नेछौँ यो डाटाको मात्र। त्यस्तै 2000 यसमा चाहिँ अप्सन एमा 13.02 दिन, अर्को बीमा 13.04 दिन र अर्को अप्सन सीमा 14 दिन र अप्सन डीमा 14.02 दिन छ। र यसको सही एन्सर हो अप्सन ए 13.02 दिन। त्यस्तै प्रश्न नम्बर 9 मा छ, अल्पसंख्यक झाँगड समुदायबाट पहिलो पटक मन्त्री बन्न सफल व्यक्तित्व को हुन्? यो चाहिँ अल्पसंख्यक झाँगड समुदायबाट पहिलो पटक मन्त्री बन्न सफल व्यक्तित्व को हुन्? यसको अप्सन एमा छ रमेश झाँगड, बीमा रमिता झाँगड, सीमा वन्दना झाँगड, डीमा श्यामलाल झाँगड। र यसको सही एन्सर हो अप्सन सी वन्दना झाँगड। त्यस्तै अब हामी क्वेसन नम्बर 10 मा पुग्यौँ। सुनको असर्फी चलाउने राजा को हुन्? सुनको असर्फी प्रचलनमा ल्याउने राजा को हुन्? यसको अप्सन एमा छ रणबहादुर शाह, अप्सन बीमा छ पृथ्वी वीरविक्रम शाह र अप्सन सीमा छ प्रताप मल्ल। र यसको एन्सर तपाईहरुलाई के लाग्छ ल भन्नु त? यसको सही एन्सर हो अप्सन ए रणबहादुर शाह। रणबहादुर शाहले सुनको असर्फी बनाएका थिए, प्रचलनमा ल्याएका हुन्। त्यस्तै अब क्वेसन नम्बर 11 मा जाउँ। देखाएका भनाइहरू अध्ययन गरी गलत भनाइ पत्ता लगाउनुहोस्। आईमा छ अपूर्ण चापको सिद्धान्त प्रतिपादन जोन डाल्टनले गरेका हुन्। उनले मल्टिपल प्रपोर्सनको नियम पनि प्रतिपादन गरेका थिए। र 3 मा उनलाई आधुनिक भौतिक विज्ञानका पिता भनेर समेत चिनिन्छ। उनले दागका औषधि पनि पत्ता लगाएका हुन्। र यसको सही एन्सर हो अप्सन बी। अब यहाँ चाहिँ गलत भनेको छ अप्सन, यसमा चाहिँ सब अरू भनाइ सबै ठिक छन्। यो आइभीको अब यिनले दागको औषधि पत्ता लगाएका होइनन्, यो गलत छ है, यो गलत, अप्सन बी गलत। त्यस्तै अर्को छ 12 नम्बरमा, आगामी कोप 29 कुन देशमा आयोजना हुँदैछ? Option A Baku Azerbaijan, option B Madrid Spain, option C Geneva Switzerland र अप्सन डी रोम। र यसको सही एन्सर हो अप्सन ए वाकु अजरबैजान। किन यसले काम गरिरहेको छैन? अप्सन ए अजरबैजान यो सही एन्सर हो। त्यस्तै 13 नम्बरमा नेपालको पूर्वदेखि पश्चिमसम्म कति डिग्री देशान्तर फरक रहेको छ? एमा 8 डिग्री देशान्तर, बीमा 10 डिग्री देशान्तर, सीमा 10 डिग्री देशान्तर अनि डीमा 14 डिग्री देशान्तर। अब यसको सही एन्सर हो अप्सन ए 8 डिग्री देशान्तर। त्यस्तै 14 नम्बरमा जाउँ। यहाँ अलिकति मिस्टेक हो क्या, यसलाई पनि माथि राखौँ, यसलाई यहाँ लगाएर राख्नुपर्ने हुन्छ, त्यही भएर। त्यस्तै अब 14 नम्बरमा जाउँ। यहाँ अलिकति के हो क्या, यो मलाई अलिक चलाउनु आयो कि के भयो त? ल 14 नम्बरमा छ देखाएका भनाइहरू कुन सही हुन् कुन सही छन्? यसलाई अलिकति स्क्रोल गरौँ है त साथीहरू, यसो गर्दाखेरि ठिक होला। ल, यसमा छ आईमा प्रशान्त महासागरमा रहेका टापुलाई 4 भागमा विभाजन गरिएको छ र बीमा छ आईआईमा छ लाइन आइसल्यान्ड पोलिसिया समूहमा पर्दछ र 3मा छ प्रशान्त महासागरमा साना ठुला गरी 20,000वटा टापु रहेका छन् र 4मा छ यसलाई व्यस्त महासागर पनि भनिन्छ। अब यो मध्ये तपाईहरुलाई कुन सही जस्तो लाग्छ र कुन गलत जस्तो लाग्छ त? कुन कुन सही हुन् र कुन कुन गलत हुन्? यहाँ हामीलाई कुन कुन सही छन् भनेर सोधेको छ, गलतको हामीलाई मतलब छैन, सही मात्र हामीले हेर्नुपर्ने हुन्छ। र यसमा चाहिँ अप्सन आईमा आई मात्र सही, अप्सन बीमा आईआई मात्र गलत र अप्सन सीमा आइबी गलत अरू सही र अप्सन डीमा सबै सही छ। र यसको सही एन्सर हो अप्सन सी आइबी गलत अरू सबै सही। व्यस्त महासागर चाहिँ हिन्द महासागर हो, यसलाई चाहिँ उग्र महासागर भनिन्छ प्रशान्त महासागरलाई। ल, अब प्रश्न नम्बर 5 मा जाउँ, सरी 5 होइन 15 मा जाउँ। नेपालमा राष्ट्रिय विज्ञान दिवस 2081 को नारा के थियो? एमा विज्ञान तथा प्रविधि विकास र उत्पादनमा वृद्धि, बीमा विज्ञान तथा प्रविधि उत्पादन र विकासमा वृद्धि, सीमा विज्ञान तथा प्रविधि सुशासन र उत्पादनमा वृद्धि र डीमा विज्ञान तथा प्रविधि उत्पादनमा वृद्धि। र यसको सही एन्सर हो अप्सन ए विज्ञान तथा प्रविधि विकास र उत्पादनमा वृद्धि। यहाँ चाहिँ उत्पादन र विकास यहाँ ऱ्यान्डम यताउता मलाई मिलाएको, म पनि झुकिरहेको थिएँ अलि। ल, त्यस्तै प्रश्न नम्बर 16 मा जाउँ। कफीमा क्याफिन पाइन्छ भने हरियो पातमा के पाइन्छ? Option A auxin, option B chlorophyll, option C casein र अप्सन डी थियोक्रोमिन। र यसको सही एन्सर हो क्लोरोफिल, अप्सन बी क्लोरोफिल सही एन्सर हो। अब क्वेसन नम्बर 17 मा जाउँ। नेपालको राजधानी काठमाडौँबाट सार्क राष्ट्रको दोस्रो टाढा रहेको राजधानी कुन हो? हिजो हामीले पढेका थियौँ, त्यसमा त्यो भिडियोमा पनि गएर हेर्न सक्नुहुन्छ कुन राजधानी कति टाढा र कति नजिक भन्ने कुरो। अब यसमा चाहिँ छ अप्सन एमा मालदिप्सको माले, बी अफगानिस्तानको काबुल, सी कोलम्बो श्रीलङ्का, कोलम्बो श्रीलङ्काकै होइन, ओ Colombo Sri Lanka, option D Islamabad. Kabul कहाँको हो? यो अलिकति मलाई पनि थाहा भएन है। काबुल त अफगानिस्तानै होला कि यो कहाँ हो? सार्कमा काबुल छ र भनेको छैन नि, यो त कस्तो क्वेसन हालिएछ बनाइएछ। ल, यसको चाहिँ अब सही एन्सर हो यो यहाँ मैले लाउनु हुँदैन, यसको सही एन्सर चाहिँ सही एन्सरमा लाउनु पर्ने हुन्छ, त्यही भएर यसको सही एन्सर चाहिँ हो दोस्रो टाढा रहेको राजधानी अप्सन सी कोलम्बो। र त्यस्तै क्वेसन नम्बर 18 मा जाउँ। ट्राभल्स वेबसाइट ट्रिप एडभाइजर्सद्वारा प्रकाशित उत्कृष्ट 10 प्राकृतिक गन्तव्य सन् 2024 मा पहिलो नम्बरमा पर्न सफल गन्तव्य कुन हो? Option A Thimphu, option B New Delhi, option C New York र अप्सन डी काठमाडौँ। र यसको सही उत्तर हो अप्सन डी काठमाडौँ। त्यस्तै अब हामी क्वेसन नम्बर 19 मा जाउँ। त्यस्तै क्वेसन नम्बर 19 मा पछिल्लो सर्वेक्षण अनुसार आधारभूत खानेपानीको पहुँच पुगेको प्रतिशत कति हो? पछिल्लो सर्वेक्षण अनुसार आधारभूत खानेपानी पुगेको खानेपानीको पहुँच पुगेको प्रतिशत अथवा जनसङ्ख्या कति हो? र यसको अप्सन छ 96.75%, अप्सन बी 97%, अप्सन डी 97.05% र अप्सन डी 98.04%। र यसको सही एन्सर हो अप्सन ए 96.75%। त्यस्तै प्रश्न नम्बर 20 मा जाउँ। 31 प्यारालेल कुन कुन देशबीचको सीमारेखा हो? र यसको अप्सनमा छ अप्सन ए उत्तर कोरिया र दक्षिण कोरिया, अप्सन बी इराक र इरान, अहिले युद्ध पनि भइरहेछ इजरायल र इरानको, इरानकै इराक, र अप्सन सी क्यानाडा र अमेरिका, र अप्सन डी भारत र पाकिस्तान। र यसको सही उत्तर हो अप्सन बी इराक र इरान। त्यस्तै प्रश्न नम्बर 21 मा जाउँ। विज्ञानका विभिन्न विधाका अध्ययन सम्बन्धमा नमिल्ने जोडा कुन हो? यहाँ जोडा दिएको हुन्छ, त्यसमध्ये एउटा नमिल्ने हुन्छ अथवा अप्सनमा कतिवटा भने हुन्छ त्यो अनुसार टिक लाउनु पर्ने हुन्छ। यहाँ चाहिँ एउटा मात्र छान्नुपर्ने हुन्छ, कुनै एउटा दिएको हुनसक्छ। र अब बोटनी, यहाँ चाहिँ हामीले के छ भने अप्सन यहाँ चाहिँ बोटनी भनेर दिएको छ। बोटनी चाहिँ वनस्पतिहरूको अध्ययन गर्ने, त्यस्तै एरियोलोजी सुन्दरताको अध्ययन गर्ने र कस्मोलोजी प्रकृति र विश्व ब्रह्माण्डको अध्ययन गर्ने, र अप्सन डी लिथोलोजी र चट्टान सम्बन्धी अध्ययन गर्ने विज्ञान। र यसको सही उत्तर हो या नमिल्ने जोडा चाहिँ अप्सन बी यो एरोलोजीले सुन्दरताको अध्ययन गर्छ भनेको छ। यो एरोलोजीले के को गर्छ हामी ल गइरह डिस्टर्ब भइरह, म अर्कोचोटि चाहिँ यस्तो कमजोरी बनाउँदिनँ यसलाई। त्यस्तै ओहो अटोमेटिक थिचिन्छ कि क्या हो यो? ल अब हो त यहाँ छु म। ल अप्सन प्रश्न नम्बर 22 मा जाउँ। अघि 21 को एरोलोजी, यो अप्सन गलत हो है, अरू सबै ठिक छ, यो सबै ठिक, यो गलत। त्यस्तै प्रश्न नम्बर 22 मा छ मिस युनिभर्स नेपाल 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? Pratibha Ghimire, option B Ramita Thapa, option C Sampada Ghimire र अप्सन डी जसिता लामा। र यसको सही उत्तर हो अप्सन सी सम्पदा घिमिरे। कस्तो बोरिङ भयो होला है यो, अलिकति फास्ट भएन, अलि उसमै छु नि त म, प्र्याक्टिसमै छु, त्यही भएर जान्दिनँ यो उसलाई चाहिँ यो चलाउन। अब बिस्तारै ल अब त्यस्तै प्रश्न नम्बर 23 मा जाउँ। तल दिएका मध्ये ल त भो त ए तेरी तल दिएका मध्ये ल आफै आफै सर्दिरहेको क्या यो। लक गरेर राख्नु मिल्ने छैन भने यो कस्तो फिचर हो यो? त्यो अलि राम्रै ल्याउनु पर्ने रहेछ यार यो त भएन। ल अब भयो त यो सर्दैन फेरि। है तेरी डिस्टर्बै डिस्टर्ब भयो साथीहरू, don't mind. अब म नेक्स्ट टाइम चाहिँ अलि राम्रै बनाउँछु यसलाई, अलि सेटअप छैन नि त, म अलि बाहिर छु त्यही भएर। ल प्रश्न नम्बर 23 मा छ, तल दिएका मध्ये कुन भनाइ कुन कुन सही छन् र कुन कुन गलत, कुन कुन सही छन् मात्र सोधे। अब यसमा चाहिँ हामीले अप्सन एकमा छ चारैतिर जमिनले घेरिएको सामुद्रिक किनारासम्म नजोडिएको राष्ट्रलाई भूपरिवेष्टित राष्ट्र भनिन्छ। अनि दुईमा छ विश्वमा जम्मा 48वटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्। र तिनमा छ एकोहोरो भूपरिवेष्टित राष्ट्र 38वटा रहेका छन्। र अनि 4 नम्बरमा छ अर्ध भूपरिवेष्टित राष्ट्र 8वटा रहेका छन्। अर्ध भनेको आधी, बढी जसो भाग समुद्रले नछोएको। र यसको अप्सनमा छ माथिका सबै, अनि बीमा माथिका सबै गलत, माथिका सबै सही, र अप्सन सीमा आई मात्र सही, अप्सन डीमा हो यो यहाँनिर मिस्टेक भयो पख्नु। ल यसमा चाहिँ हामीले यस्तो फिल्टर युज गर्न सक्छौँ, यस्तो छ। अब यसको चाहिँ सही उत्तर हो अप्सन ए माथिका सबै, यी सबै भनाइ सही छन्। र 24मा छ सङ्कटकालीन अवस्थामा पनि खारेज नहुने रिट कुन हो? एमा प्रतिशोध, बीमा अत्यादेश, सीमा बन्दी प्रत्यक्षीकरण, डीमा महाअभियोग। र यसको सही एन्सर हो अप्सन सी बन्दी प्रत्यक्षीकरण। र 25मा छ नेपालसँग दौती सम्बन्ध कायम भएको पहिलो आसियान मुलुक कुन हो? एमा फिलिपिन्स, बीमा ब्रुनाई, सीमा मलेसिया, डीमा इन्डोनेसिया। र यसको सही एन्सर हो अप्सन सी मलेसिया। त्यस्तै 26मा एजेन्डा 21 हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो? अप्सन ए भारत, बीमा चीन, सीमा अमेरिका, डीमा जापान। र यसको सही उत्तर हो अप्सन बी चीन। त्यस्तै 27 नम्बरमा छ कुन संवैधानिक आयोगले वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नु पर्दैन? अप्सन ए मानव अधिकार आयोग, अप्सन बी लोकसेवा आयोग, अप्सन सी निर्वाचन आयोग र अप्सन डी महालेखा परीक्षकको कार्यालय, महालेखा परीक्षक। र यसको सही उत्तर हो अप्सन सी निर्वाचन आयोग। निर्वाचन आयोगले राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन पेश गरिराख्नु पर्दैन। यो चाहिँ याद गरिराख्नु होला, यो धेरै ठाउँ सोधेको। त्यस्तै 28 नम्बरमा छ NFSJ Pulsar sport award 2080मा महिलातर्फ उत्कृष्ट खेलाडी को हुन्? एमा एरिका तामाङ, बीमा गरिमा सिंह, सीमा सरस्वती चौधरी, डीमा अन्जना राणा मगर। र यसको सही उत्तर हो अप्सन ए एरिका तामाङ। त्यस्तै 29 नम्बरमा छ दिएका मध्ये कुन कथन सही छ? धौलागिरी हिमाल नेपालको छैटौँ अग्लो हिमाल हो। बीमा दुईमा छ यो म्याग्दी जिल्लामा अवस्थित रहेको छ। सीमा छ यस हिमालको प्रथम आरोहण सन् 1960 मे 15मा भएको थियो। र यसलाई चारमा छ यसलाई कालो हिमाल पनि भनेर चिनिन्छ। र यसको अप्सनहरू छन् माथिका सबै सही, अप्सन बीमा माथिका सबै गलत, अप्सन सीमा आइआइआई र आइआइआई मात्रै सही र अप्सन डीमा आइबी मात्र गलत। यसको सही उत्तर हो अप्सन डी आइबी मात्र। यस्तो तनाव भयो कि यसलाई अब के गर्ने त, अब यो यस्तो दिमाग खराब भयो कि आइबी मात्र। ल यो थिचिया त होइन, के भइरह? दिमाग खराब हुन्छ। ल यसको एन्सर हो, ओ my God, किन यस्तो भइरह यो? ल अप्सन डी आइबी मात्र गलत। र 30 नम्बरमा छ भारतीय राष्ट्रिय आन्दोलनको चरणहरू सही क्रम मिलाउनुहोस्। यसको सही एन्सर हो, यसको अप्सनहरू चाहिँ चारवटा छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यसको सही एन्सर हो, म अब एन्सर मात्र भन्छु है, अप्सन बी उदारवादी, त्यसपछि उग्रवादी, त्यसपछि लास्टमा गान्धीवादी। यो दुईटा मिल्दै मिल्दैन। ओ my God, यसले मलाई त लास्टै दुःख दियो साथी हो। अटोमेटिक के भइरहेको मैले यो जानिरहेको नि, आफै स्लाइड सो भइरहेको हो कि ह्याङ भयो हो कि, दिमाग खराब भयो त छ्या। एउटा आइडिया गर्छु म यसलाई। ल अब टेन्सन नहोला सायद। ल यो किबोर्ड माथि छ त्यही भएर थिचिँदो रहेछ क्या। ल त्यस्तै प्रश्न नम्बर 31 मा जाउँ। दोस्रो विश्वयुद्धको समयमा बेलायतको प्रधानमन्त्री को थिए? Option A Robert Walpole, option B Margaret Thatcher, option C Winston Churchill, option D Keir Starmer. ल यसको सही एन्सर हो अप्सन सी विन्स्टन चर्चिल। त्यस्तै 32 नम्बरमा जाउँ। मुभी प्रोजेक्टरको आविष्कार थोमस अल्भा एडिसनले गरेका हुन् भने प्रिन्टिङ प्रेसका आविष्कारक को हुन्? यसको अप्सन छ JL Baird, option B Shalimar, option C Henry Ford र अप्सन डी गुटेनबर्ग। र प्रिन्टिङ प्रेसका आविष्कारक गुटेनबर्ग अप्सन डी हो। त्यस्तै प्रश्न नम्बर 33 मा जाउँ। संविधानमा त सर्वोच्च अदालत कस्तो अदालत हुने व्यवस्था रहेको छ? अप्सन ए केन्द्रीय अदालत, अप्सन बी न्यायिक अदालत, अप्सन सी मुख्य अदालत, अप्सन डी अभिलेख अदालत। र यसको सही एन्सर हो अप्सन डी अभिलेख अदालत। त्यस्तै प्रश्न नम्बर 34 मा जाउँ। भारतमा महात्मा गान्धीको नेतृत्वमा भारत छोडो आन्दोलन अथवा अभियान कहिले भएको हो? अप्सन ए सन् 1940, अप्सन बी सन् 1941, अप्सन सी सन् 1942 र अप्सन सी सन् 1943। र यसको सही एन्सर हो अप्सन सी सन् 1942। त्यस्तै प्रश्न नम्बर 35 मा छ, तलका भनाइ बारेमा विचार गर्नुहोस्। सार्कमा सङ्घीय संसदीय गणतन्त्रात्मक शासन व्यवस्था भएको देश भारत, पाकिस्तान र नेपाल हो। त्यस्तै आइआईमा छ, सार्कमा राजतन्त्रीय शासक भएको देशै छैन। र यसको सही उत्तर हो, यहाँ चारवटा अप्सन छ, दुवै गलत, बीमा दुवै सही र सीमा आई मात्र सही र डीमा आइआई मात्र सही। र यसको चाहिँ सही उत्तर हो अप्सन सी आई मात्र सही, आइआई गलत, किनभने भुटानमा राजा छ। भुटान भनेको सार्कको राजा भएको राजतन्त्रीय शासन भएको देश हो। त्यस्तै प्रश्न नम्बर 36 मा छ, किताबदेखि लाग्ने डरलाई के भनिन्छ? यसमा छ बोरोफोबिया अप्सन एमा, बाथोफोबिया अप्सन बीमा, बुक फोबिया छ अप्सन सीमा र बिब्लियोफोबिया छ अप्सन डीमा। यसको सही एन्सर हो अप्सन डी बिब्लियोफोबिया। किताबदेखि लाग्ने डरलाई बिब्लियोफोबिया भनिन्छ। त्यस्तै प्रश्न नम्बर 37 मा जाउँ। युको मोटो युनाइटेड इन डाइभर्सिटी कहिलेबाट सुरु भएको हो? यसको अप्सन छ सन् 2001, अप्सन बी सन् 2000 र अप्सन सी सन् 2002 र अप्सन डी सन् 2004। र यसको सही उत्तर हो अप्सन बी सन् 2000 देखि मोटो चाहिँ युनाइटेड इन डाइभर्सिटी भनेर युले सुरु गरेको हो। र प्रश्न नम्बर 38 मा जाउँ।
कृषि विकास बैङ्कको स्थापना कहिले भएको हो? र यसको अप्सन छ विक्रम सम्वत 2024 माघ 7मा अप्सन ए, त्यस्तै अप्सन बीमा 2022 माघ 9 गते र अप्सन सीमा 2026 माघ 7 गते र अप्सन डीमा 2024 माघ 15 गते। र यसको सही उत्तर हो 2024 माघ 7 गते। त्यस्तै प्रश्न नम्बर 39मा छ, ग्रिन बेल्ट मुभमेन्ट अफ्रिकाको कुन देशबाट सञ्चालन भएको थियो? त्यस्तै अप्सन एमा छ केन्या, अप्सन बीमा छ अल्जेरिया, त्यस्तै अप्सन सीमा छ इथियोपिया, अप्सन डीमा छ कङ्गो। र यसको सही उत्तर हो अप्सन ए केन्यामा। केन्याबाट चाहिँ ग्रिन बेल्ट मुभमेन्ट अफ्रिकाको त्यो अभियान सुरु भएको थियो। ग्रिन बेल्ट मुभमेन्ट, त्यो ग्रिन बेल्ट मुभमेन्ट त्यहाँ केन्याबाट सुरु भएको हो। र प्रश्न नम्बर 40मा छ, नेपालको समानार्थ नागरिकता कसले प्रदान गर्ने व्यवस्था रहेको छ? र अप्सन एमा छ नेपाल सरकार, अप्सन बीमा छ प्रदेश सरकार र अप्सन सीमा छ सङ्घीय सरकार र अप्सन डीमा छ स्थानीय सरकार। अब यसको चाहिँ अलिकति झुक्क्याउन तपाईहरुलाई क्वेसन गरेको छ यसमा है। तपाईहरुले चाहिँ के भन्नुपर्छ भने यो के सङ्घीय सरकार र नेपाल सरकार एउटै हो है लगभग नेपालको कन्टेक्स्टमा, तर यहाँ नेपालको समानार्थ भनेर सोधेकोले चाहिँ हामीले नेपाल सरकार लाउनु पर्ने हुन्छ है। र प्रश्न नम्बर 41 मा जाउँ। दिएका जोडाहरू विचार गर्नुहोस् अनि यहाँ तल दिएको छ अक्टोबर क्रान्ति, यो हेर्न सक्नुहुन्छ तपाईहरुले। अब यसमा चाहिँ हामीले माथि उल्लेखित जोडाहरू कुन सही होइनन् भनेर भनेको छ। त्यो सही नभएको जोडा यहाँ यो जोडाहरू विचार गरेर, अनुमान गरेर अथवा थाहा भएको कुरालाई निर्केल गरेर तपाईहरुले अप्सन टिक लाउनु पर्ने हुन्छ। अब यसमा चाहिँ हामीले कुन सही छैन भने यो आइबी चाहिँ अमेरिका स्वतन्त्र सङ्ग्राम चाहिँ सन् 1779 हो, यो चाहिँ 1780 भयो, यो चाहिँ सही छैन, अरू सबै सही छन्। त्यस्तै अब हामी प्रश्न नम्बर 42मा जाउँ। ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली को हुन्? यसमा चाहिँ अप्सन एमा छ डाक्टर कृष्ण कुमार अधिकारी, अप्सन बीमा छ डाक्टर कृष्ण कुमार पाण्डे र अप्सन सीमा महावीर पुन र अप्सन डीमा कुलमान घिसिङ। र यसको सही उत्तर हो option B doctor Krishna Kumar Pandey. त्यस्तै प्रश्न नम्बर 43 मा जाउँ। बिमस्टेकको सहयोगको क्षेत्र, यो अलिकति के बनायो, बिमस्टेकमा सहयोग ब्लू इकोनोमी र माउन्टेन इकोनोमी, बिमस्टेकका सहयोगका क्षेत्रमा ब्लू इकोनोमी र माउन्टेन इकोनोमी कतिौँ सम्मेलनमा थप गरिएको हो? यो अलि अगाडि थपेको थियो नि, त्यो क्वेसन हो, यो अलि इम्पोर्टेन्ट नै छ। अब यसमा चाहिँ छ अप्सन ए चौथो सम्मेलन, अप्सन बी पाँचौँ सम्मेलन, अप्सन सी तेस्रो सम्मेलन, अप्सन डी छैटौँ सम्मेलन। यसको सही उत्तर हो अप्सन ए चौथो सम्मेलन। त्यस्तै 44मा जाउँ। नेपालमा कति प्रकारका स्तनधारी साइटिसमा सूचीकृत रहेका छन्? साइटिस भनेको संस्था छ, त्यसमा चाहिँ संस्था भन्दा नि यो आइएनजिओ हो, त्यसमा चाहिँ सूचीकृत रहेका स्तनधारी नेपालमा कति प्रजातिका छन् भनेर प्रश्न छ। अप्सन ए 37 प्रजाति, अप्सन बी 73 प्रजाति, अप्सन सी 63 प्रजाति र अप्सन डी 65 प्रजाति। र यसको सही उत्तर हो अप्सन बी 73 प्रजातिका स्तनधारी चाहिँ साइटिसमा सूचीकृत छन्, लिस्टेड छन्। त्यस्तै प्रश्न नम्बर 45मा जाउँ। गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले तलका मध्ये कस्तो अधिकार प्रयोग गर्न पाउँदैन? यसको अप्सन एमा आर्थिक, अप्सन बीमा सामाजिक, अप्सन सीमा राजनीतिक, अप्सन डीमा सांस्कृतिक छ। यसमा त आँखा चिम्लेर तपाईहरुले अप्सन सी लाउनु पर्ने हुन्छ। त्यस्तै प्रश्न नम्बर 46मा जाउँ।
तलका मध्ये कुन भनाइ गलत छ? एमा छ सार्क राष्ट्रमा पूर्वको मोती भनेर श्रीलङ्कालाई चिनिन्छ। अप्सन बी भुटानको समाचार पत्रलाई क्युनसेल भनिन्छ र सी सार्कमा जल परिवेष्टित राष्ट्र माल्दिभ्स मात्र हो र अप्सन डी सर्वप्रथम भ्याट लागू गर्ने सार्क राष्ट्र पाकिस्तान हो। ल, यसको सही उत्तर हो, यसमा चाहिँ कुन गलत छ भनेको छ, गलत उत्तर मात्र हेर्ने हो हामीले, सही उत्तर थाहा भएको छुने होइन। त्यसैले सार्कमा जलपरिवेष्टित राष्ट्र माल्दिभ्स मात्र हो भन्ने कुरो चाहिँ गलत छ। त्यस्तै 47मा जाउँ। राष्ट्रपति सर्वोत्कृष्ट कृषि पुरस्कार प्राप्त गर्ने पहिलो व्यक्ति को हुन्? यसमा चाहिँ option A Iman Bahadur Gurung, option B Kalu Hamal, option C Afzal Hussain, option D Rajendra Raj Pant. र यसको सही उत्तर हो अप्सन बी कालु हमाल। त्यस्तै प्रश्न नम्बर 48मा जाउँ। हाल नेपालमा कृषि कार्यमा संलग्न परिवार कति प्रतिशत रहेको छ? अप्सन ए 60%, अप्सन बी 62%, अप्सन सी 64% र अप्सन डी 66%। र यसको सही उत्तर हो अप्सन बी 62% चाहिँ नेपालीहरू परिवारहरू कृषिमा संलग्न छन्। त्यस्तै प्रश्न नम्बर 49मा जाउँ। वातावरणीय नीति र भू उपयोग नीति कुन योजनाबाट अवलम्बन गरिएको हो? अहिले 16औं योजना चलिरहेको छ, त्योहरू मध्ये कुन योजनाबाट चाहिँ यो वातावरण नीति र भू उपयोग नीति आयोजना अवलम्बन गरियो भन्ने नीति अवलम्बन गरिएको चाहिँ यसको अप्सन छ पाँचौँ योजना, अप्सन बीमा छ छैटौँ योजना, अप्सन सीमा छ सातौँ योजना र अप्सन डीमा छ आठौँ योजना। र यसको सही उत्तर हो अप्सन बी छैटौँ योजनादेखि वातावरणीय नीति र भू उपयोग नीति अवलम्बन गरिएको हो। ल, अब हाम्रो लास्ट फाइनली क्वेसन छ, फाइनल क्वेसन छ हाम्रो 50 नम्बरमा, विभिन्न रोगसँग सम्बन्धित उपचार विधि सम्बन्धमा जोडा मिलाउनुहोस्। यसमा छ महिलाको हक अनि धारा, संविधानको धारा। यो क्वेसन के दियो, रोग र भने यो विधि, यो चाहिँ विधि र रोग नभइकन यो मौलिक हक र संविधानको धारा सम्बन्धमा जोडा मिलाउनु है। यो अलिकति यहाँ मिस्टेक भयो, यसलाई चाहिँ करेक्सन गर्नुपर्ने हुन्थ्यो, यो मिस्टेक भयो। यहाँ महिलाको यहाँ मौलिक हक र यहाँ संविधानको धारा हुनुपर्ने गल्ती भएको छ, सरी त्यसको लागि। र यसको अप्सन चाहिँ ए चाहिँ सही हुन जान्छ है त। यसको एन्सर अप्सन ए हो। ल, आजको भिडियो कस्तो लाग्यो साथीहरू? हामीले अब अलिकति आज अलिकति टाइम पनि भयो लाग्यो, अब नेक्स्ट टाइम अझ राम्रो भिडियो बनाउने छौँ। अब आजको प्रश्नहरू एकदम इम्पोर्टेन्ट नै छन्, तपाईहरुलाई अब आउने अधिकृतको परीक्षामा अति महत्त्वपूर्ण हुन सक्छ, त्यसैले अध्ययन गर्नुहोला। साथै हाम्रो च्यानललाई सपोर्ट गर्दै लाइक शेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ बिदा हुन्छौँ। फेरि भेटौँला अर्को भिडियोमा। हस् त, धन्यवाद।